नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै प्रमाणित योगा प्रशिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई यो गर्मीको मौसममा चाहिँ फोकस गरेर शरीरलाई शान्त बनाउने विभिन्न प्रकारका प्राणायामहरु लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। प्राण भनेको बायो इनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको बायो इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यही भएर चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हाम्रो शरीरलाई कुल डाउन गराउनको लागि शान्त बस्नुहोस्, श्वास प्रश्वास ढिलो फेर्ने ट्राई गर्नुहोस्, धेरै कुराहरू पास्ट र फ्युचरको बारेमा नसोच्नुहोस्, प्रेजेन्ट मुमेन्टमा सोच्नुहोस्, जुन गर्नुभएको छ त्यसैबाट इन्जोय गर्नुहोस् र खानपानमा ध्यान दिनुहोला। खानपानमा चाहिँ शरीरमा हाइड्रेट बढाउनु होला, त्यसको लागि प्रशस्त मात्रामा पानी पिउनु होला। त्यसै गरेर फेरि बिहान साँझको बेलामा चाहिँ पानीलाई माथि शीतमा राखेर मिश्री पानी पनि खान सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले बनमुला भनिन्छ, हाम्रो बनमुलाको जरा कुटेर जरालाई पनि खान सक्नुहुनेछ भिजाएर। इसबगोली पनि एकदमै राम्रो हुन्छ शरीरलाई शान्त गराउनको लागि, शीतलता बनाउनको लागि। त्यसै गरेर तपाईँहरूले वाटरमेलन खान सक्नुहुनेछ। त्यस्तै गरेर मौसमअनुसार काँक्राहरू एकदमै राम्रो हुन्छ शरीरको लागि। त्यसै गरेर फेरि शरीरमा म्याग्नेसियमयुक्त केरा पनि खान सक्नुहुनेछ र झोल पदार्थहरू प्रशस्त मात्रामा खानुहोस्, मही खानुहोस्, दहीको युज गर्नुहोस् र त्यसपछि तपाईँहरूले केही मात्रामा चाहिँ ठोस धेरै साह्रो चिजहरू कम खानुहोस् र प्राणायामहरु चाहिँ चालु गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईँले विष्णु मुद्रा बनाउनुहोस्, चिन्ह मुद्रा बनाउनुहोस्। अब मैले तपाईँहरूलाई इडा र पिङ्गला भनिन्छ, पिङ्गला नाडी दाहिने हुन्छ, इडा देब्रे नाडी हुन्छ। देब्रे नाडीबाट सास लिएर दाहिने नाडीबाट फाल्ने। देब्रे नाडी भनेको चन्द्र, दाहिने भनेको सूर्य। चन्द्र नाडीलाई एक्टिभेट गरिदिने हो भने हाम्रो शरीर शान्त हुन्छ, पित्त दोषलाई ब्यालेन्सिङ गर्नको लागि सजिलो हुन्छ र शरीरलाई शान्त राख्नको लागि पनि सजिलो हुन्छ। जर्की यताउता नझर्किएर शान्त तरिकाले सास लिनुहोस्, शान्त तरिकाले सास फाल्नुहोस्, शान्त तरिकाले सास लिनुहोस्, शान्त तरिकाले सास फाल्नुहोस्। धेरै बल प्रयोग नगर्नुहोला। हाई ब्लड प्रेसर छ भने अलि धेर गर्नुहोस्, लो ब्लड प्रेसर छ भने थोरै समय गर्नुहोस्। अब मैले तपाईँलाई शीतली सेम विष्णु मुद्रा बनाउनुहोस्। पहिला जिउरोलाई चाहिँ ट्याक्क पाइप जस्तो बनाउनुहोस्, सास लिनुहोस् जिउराबाट, सास रोक्नुहोस् र देब्रे नाकबाट सास फालिदिनुहोस्। यसलाई शीतली प्राणायाम भनेर भनिन्छ। यसले चाहिँ तल्लोको बडी पार्टलाई शीतलता माथिल्लो बडी पार्टलाई चाहिँ शीतकारीले गर्छ भने तल्लो बडी पार्टलाई चाहिँ शीतलता पेटको लागि, स्पेसली छातीको लागि, यिनीहरूको लागि चाहिँ शान्त बनाउनको लागि सजिलो हुन्छ। ल फेरि हेर्नुहोस् है। अब यस्तै एकछिन रेस्ट गर्नुहोस्। अब त्यसपछि शीतकारी पनि गर्न सक्नुहुन्छ। शीतकारीलाई यसरी जो मान्छेले चाहिँ जिउरोलाई गोलो गराउन सक्दैनन् त्यस्ताले मान्छेलाई दाँतलाई टाइटली किटेर राख्नुहोस्, दाँतका बिचबाट हिसिङ साउन्ड जस्तो सास लिनुहोस्, गर्नुहोस्, सास रोक्नुहोस् र फेरि देब्रे नाकबाट सास फालिदिनुहोस् है। एकछिन रेस्ट गर्नुहोस् र लास्टमा ब्यालेन्सिङ गर्नको लागि चाहिँ शान्त मन राख्नको लागि र शीतलता गर्नको लागि अनुलोम विलोम। यस्तो गरेपछि आनन्दले बस्नुहोस्, ध्यान भरमा बस्नुहोस् एकछिन। भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।